नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। निर्वाचन आयोगले आज र भोलिलाई उम्मेद्वार दर्ताको समयसीमा तोकेको छ। कतिपय दलहरूले आफ्ना उम्मेद्वार अगाडि सारेका छन् भने कतिपय दलहरूले अझै पनि उम्मेद्वारको नाम सार्वजनिक गर्न सकिरहेका छैनन्। विशेष गरी गठबन्धनमा आबद्ध दलहरूको उम्मेद्वार अझै छिनोफानो हुन सकिरहेको छैन। गठबन्धनबाट दलहरूले चुनावमा प्रतिस्पर्धा गरिरहँदाखेरि गठबन्धन के का लागि, कसका लागि र किन गठबन्धन आवश्यक पर्यो भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यदि गठबन्धन नागरिकको हितका लागि हुन्थ्यो भने गठबन्धनले किन साझा एजेन्डा ल्याउन सकिरहेका छैनन्, साझा घोषणापत्र किन आइरहेको छैन र सँगसँगै उनीहरूले चुनावी सभा पनि संयुक्त रूपमा गर्ने भनिरहँदा चुनावी सभा संयुक्त रूपमा किन हुन सकिरहेको छैन भन्ने प्रश्नहरू पनि सँगै आएका छन्। यदि गठबन्धन नागरिकका लागि अथवा जनताका लागि, समाजका लागि हुन्थ्यो भने उनीहरूको साझा एजेन्डा हुन्थ्यो भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यो गठबन्धन दलीय संस्कारको भविष्य, यसको प्रभाव र यसको औचित्यका बारेमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल। उहाँसँग रहेर आज हामी स्थानीय तहको चुनावमा केन्द्रित हुनेछौँ र यो पार्टी बने पछाडि पहिलो पटक चुनावमा पनि यसले भाग लिँदैछ। तसर्थ पनि यो पार्टीका लागि यो चुनाव एउटा प्रतिष्ठाको विषय पनि बनेको छ। यिनै विषयमा छलफल केन्द्रित गर्दैछु। नमस्कार खनालज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, एकदम धन्यवाद।
चुनावको चटारोमा हुनुहुन्छ, चुनाव अब 20 दिन पनि बाँकी छैन, होइन? यो हिसाबले हेर्ने हो भने कतिपय ठाउँमा अझै पनि उम्मेदवार टुङ्गो लाग्न सकेको छैन। गठबन्धनबाट यहाँहरूले चुनाव भिड्ने त भन्नुभयो, केन्द्रमा बसेर गठबन्धनको निर्णय गरिरहँदाखेरि स्थानीय तहमा नागरिकमा कार्यकर्तामा त्यो उत्साह भने देखिराखेका छैन। यो कुरालाई यहाँहरूले कतिको महसुस गर्नुभएको छ माथि बसेर हेर्दा?
अनि स्वाभाविक ढङ्गले अब जनता यतिखेर निर्वाचनको बेग्लै प्रतीक्षामै छन्। यहाँले जुन भन्नुभएको छ, अब खास गरिकन दलहरूका कार्यक्रमहरू अहिले गइरहेका छन्, जनताका घर दैलोमा गइरहेका छन् होइन। अब त्यसपछि क्रमशः यो चुनावको नोमिनेसन भइसकेपछि, उम्मेदवारी दाखिला भइसकेपछि उम्मेदवारलाई अगाडि सार्दै अब ठुल्ठुला प्रचार सभाहरू, चुनावी सभाहरू हुने कामहरू गर्छन्। स्वाभाविक ढङ्गले जनताको त्यहाँ ध्यान राख्नुहुन्छ र जनता नै यो लोकतन्त्रमा चाहिँ के छ भने सार्वभौम भएको हुनाले जनताको माध्यमबाट निर्वाचनमा अब मतलब चाहिँ विजय हासिल गर्ने कुरा, दलहरूले आफ्ना नीति कार्यक्रम हेरेर जाने कुरा हुन्छ। स्वाभाविक ढङ्गले त्यही खालको तयारी भइरहेको छ होइन।
यहाँहरू त अब पार्टी गठन भइसके पछाडि पहिलो पटक चुनावमा जाँदै हुनुहुन्छ, यसले गर्दाखेरि यहाँहरूलाई एउटा दबाब पनि छ, अब त्यो चुनौती पनि छ, पार्टी भिन्दै बनाउनु परेको, औचित्य पुष्टि गर्नुपर्ने अवस्थामा पनि छ। यो अवस्थामा यहाँहरूले आफ्ना एजेन्डा नभेटेर एक्लै जान नसक्नु भएको हो कि तपाईँहरूलाई सहारा अन्य दलको, यहाँहरू त कम्युनिस्ट, अझ कम्युनिस्ट आन्दोलन जोगाउने भनेर खोलिएको पार्टी एउटा लोकतान्त्रिक पार्टीसँग सहकार्य गर्दै हुनुहुन्छ, यो आपत के आइलाग्यो?
होइन, अब यसो छ, हाम्रो पार्टी नयाँ यस अर्थमा होइन कि हामीले अब यो हिजोदेखि नै चुनावी अभ्यास गर्दै यहाँसम्म आएका छौँ होइन। र हामीले अब स्थानीय तहको चुनावमा पनि अब गठबन्धनका माध्यमबाट जान चाहिरहेका छौँ होइन। स्वाभाविक ढङ्गले हाम्रो पार्टीका नीति विचार सिद्धान्तहरू आफ्नो ढङ्गले हामी अगाडि बढाइरहेका छौँ।
फरक छन्।
तर यतिखेर मुलुकमा चाहिँ संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र संविधानले जो दिशा गरेको छ त्यसका आधारमा आर्थिक सामाजिक रूपान्तरण गरेर मुलुकमा आर्थिक विकास हासिल गर्ने, समृद्धि हासिल गर्ने र समाजवादको आधार निर्माण गर्ने जो संविधानले भनिरहेको छ, त त्यो कामका लागि वास्तवमा यतिखेर हामीले जनतामा जानुपर्छ र अब जनतामा गएर चाहिँ एउटा के छ भने विश्वासको मत लिएर संविधानले भनेअनुसार काम गर्नको लागि पनि हामीले गठबन्धन निर्माण गरेका हौँ होइन। र यो अहिलेको संविधान त के छ भने कुनै पनि दलले बहुमत हासिल गर्न सक्ने अवस्था छैन अघि अहिलेको अवस्थामा, किनभने हामीले समानुपातिक मतलब चाहिँ एउटा मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ। त्यसो भएको हुनाले कुनै पनि दलले बहुमत हासिल नगरिएको अवस्थामा यो गठबन्धन गरेर जानुपर्छ भन्ने एउटा यो कुरा भयो।
यो
दोस्रो कुरो भनेको विगतको प्रतिगमन विरोधी आन्दोलनमै हामी एकगठ भएका थियौँ कि प्रतिगमनलाई परास्त गर्नको लागि हामी पाँच दल एक ठाउँमा आएका थियौँ र त्यतिखेर हामीले के भनेका थियौँ भने यो प्रतिगमन विरोधी आन्दोलन मात्रै होइन कि आउने स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन, सङ्घीय मतलब चुनावमा पनि हामी चाहिँ मतलब मिलेर गठबन्धन माध्यमबाट जानुपर्छ भनिरहँदाखेरि त्यो फ्रेमवर्कमा आज हामी यहाँ यो चुनावमा सम्मिलित ढङ्गले आइरहेका छौँ।
र त्यसो भएको हुनाले यसलाई हामीले सिङ्गल पार्टी उठ्ने भन्ने तहमा हामीले लिइरहेका छैनौँ।
अब कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, यी तमाम कुराहरूको संविधानको संरक्षण गर्नुपर्ने भनेर तपाईँहरूले एउटा बाटो अलग गन्तव्य चुनिरहँदाखेरि एउटा प्रखर कम्युनिस्ट आन्दोलनका अभियानकर्ताहरूले अब चाहिँ रुखमा भोट हाल्नुपर्ने अवस्था आयो।
होइन, अब यसो छ, त्यसो त यसो छ, यो के छ भने सैद्धान्तिक वैचारिक आलोकबाट यहाँले जुन भन्नुभएको छ, हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको वाम आन्दोलनलाई एउटा क्रान्तिकारीकरण गरेर लिएर जानुपर्छ, मार्क्सवादीकरण गरेर लिएर जानुपर्छ र चाहिँ एउटा समाजवादको जुन एउटा आधार निर्माण गर्ने दिशामा हामी गइरहेका छौँ, एउटा समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने एउटा जुन एउटा खालको नीति कार्यक्रमको आधारमा हामी जान चाहन्छौँ। चुनाव एउटा विषय हो, चुनावमै हामी वास्तवमा चाहिँ यो नीति कार्यक्रमहरू होइन, समाजवादी क्रान्ति गर्ने नीति कार्यक्रमहरू हामी अगाडि सार्न चाहन्छौँ र यसको यो समाजवादी क्रान्तिका लागि चाहिँ अब सहकार्य गर्ने अथवा त्यसमा मिल्न सक्ने दलहरूको बिचमा जो हाम्रो सहकार्य हामी गरिरहेका छौँ, सबै ढङ्गले हाम्रा पार्टीका नीति विचारहरू अब हाम्रो यो मतलब गठबन्धनका माध्यमबाट चुनावी घोषणापत्रमा रिफ्लेक्ट भएर जान्छन् समाजवादी क्रान्तिको।
तर विगतका इतिहासहरू हेर्ने हो भने गठबन्धनीय यो जुन संस्कृति छ यो खासै लामो टिकेको देखिँदैन, यसको दीर्घायु लामो देखिँदैन। अब यहाँहरू पाँचवटा मुख भएका पार्टीहरू गठबन्धनमा जाँदाखेरि साझा एजेन्डा कसरी बन्न सक्छ, साझा कार्यक्रम कसरी बन्न सक्छ, साझा घोषणापत्र बन्न सक्दैन? त्यो अवस्थामा त झन् भद्रगोल हुने देखियो त।
होइन, ठिकै भन्नु, हिजो बहुदलीय अब मतलब कालदेखि हामी यहाँसम्म आइपुगेका छौँ, बहुदल हुँदै गणतन्त्रमा आएका छौँ। हिजो पनि गठबन्धन त अलिअलि भएको थियो, थिएन।
तर खास त्यसको प्रभाव थिएन।
तर अब अहिले चाहिँ के छ भने जुन अहिले अब हामी दोस्रो पटक स्थानीय तहको निर्वाचन र अब सङ्घारमा फेरि सङ्घ र प्रदेशको चुनाव आउँदैछ। मैले अघि नै भनेको यो संविधानले के गर्यो भने कुनै पनि पार्टीले एब्सोल्युट मेजोरिटी ल्याउन सक्ने अवस्थै छैन, दुई दल मिल्नै पर्छ। जस्तो हिजो नेकपा एमा
होइन, दुई दल मिल्नै पर्थ्यो भने यहाँहरू कम्युनिस्ट चाहिँ बरु एक हुनुपर्ने ठाउँमा चाहिँ
होइन, कम्युनिस्टहरूको जुन हकमा चाहिँ के देखियो त भने अहिले खास गरी मूलधारमा रहेको भनिएको नेकपा एमाले जसले तपाईँको दक्षिणपन्थी बाटो लियो होइन, सर्वसत्तावादी बाटो लियो र त्यो विचलन भइसकेपछि हामीले स्वाभाविक ढङ्गले त्यहाँभित्र पनि हामीले ध्रुवीकरण गरिरहेका छौँ कि र हामीले विद्रोह पनि गर्नु पऱ्यो नेकपा एमाले भित्र कि त्यो नेकपाको लिडरसिपले, एमालेको लिडरसिपले चाहिँ के भने दक्षिणपन्थी बाटो लिएपछि हामीले विद्रोह गऱ्यौँ। त्यस हुनाले आज हामी क्रान्तिकारी कम्युनिस्टहरू अथवा चाहिँ नि मार्क्सवाद लेनिनवादमा सँग चाहिँ विचार राख्ने कम्युनिस्टहरूको बिचमा हामी एकता र सहकार्यलाई हामी अगाडि बढाइरहेका छौँ र दक्षिणपन्थी अवसरवादको बाटो जो एमाले लिइरहेको छ त्यसमाले यतिखेर हामीले दक्षिणपन्थी अवसरवादी पार्टीका त्यो प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्दै हामी अगाडि बढिरहेका छौँ र सबै ढङ्गले तपाईँले भने जस्तै कम्युनिस्टहरू एक हुनुपर्थ्यो, सबै कम्युनिस्ट एउटै छैनन् नि त है। झन्डा चाहिँ तपाईँको हँसी हथौडा जस्तो देखिन्छ, तर बाटो के लिएको छ भन्दा दक्षिणपन्थी बाटो लिएको छ।
त सबै एउटै देखिन्छ।
मार्क्सवाद लेनिनको कुराकानी गरेको छ, तर के छ भने व्यवहारमा के छ भने मार्क्सवाद लेनिनको बादको चाहिँ के छ भने शब्द नै प्रयोग नगर्ने खालको कुराहरू गरेको
भनेपछि नेपालमा कम्युनिस्टहरू छैनन् भनेर बुझ्नुपर्ने भयो।
होइन। नेपालमा सबै कम्युनिस्ट छैन भनेर चाहिँ यो अर्थ लाउनु हुँदैन, तर नेकपा एमालेको कुरा गरिरहँदा चाहिँ त्यसले के गर्छ भने आफूलाई जनताको बहुमूल्य जनवाद भनेर भन्छ, तर जब जबको विचार विपरीत उसले व्यवहार गरिरहेको छ होइन। जब जसले के भन्यो भने लोकतान्त्रिकरण गर्ने, क्रान्तिकारीकरण गर्ने भनेर भन्यो, तर दुवै ठाउँमा हेर्नुहोस् न पार्टीभित्र लोकतान्त्रिकरण भयो न सत्तामा गएर तपाईँ क्रान्तिकारी परिवर्तन गर्न सक्यो भन्नुहोस् न। केपी ओलीकै 42 महिनाको सरकारको कुरा गर्नुहुन्छ भने त तपाईँको चाहिँ हेर्नुहोस् यत्रो दुई तिहाईको जनमत पाएको हेर्नुहोस् नेकपा एमाले कत्रा कत्रा परिवर्तन गर्न सक्थ्यो नि त। कृषि कसलाई सहयोग, कसले हात समातेको थियो केपी ओलीलाई सरकार सञ्चालन होइन हो।
सहयोग भएन नि त उहाँलाई, पार्टीभित्रै चाहिँ उहाँलाई करेर पार्ने काम गर्नु।
सबभन्दा गल्ती यहीँ भएको छ। नेकपा एमाले जुन चुनावी घोषणापत्र हिजो गत चुनावमा चाहिँ जारी गरेको थियो त्यसकै आधारमा गएर सरकारमा गएर नीति कार्यक्रम लागू गर्नुपर्थ्यो। आफ्नो मन लागि ढङ्गले तपाईँको के छ भने त्यहाँ नीति कार्यक्रमहरू लागू गर्ने कुराहरू भयो, पार्टीमा सरसल्लाह भएन, चार चारवटा बजेटहरू ल्याउने कामहरू भयो, नीति कार्यक्रम ल्याउने काम भयो, तर पार्टीको बैठकमा एकचोटि मतलब छलफल भएन। त्यसैले पार्टीबाट निर्देशित भएर सरकार सञ्चालन नगरेपछि बाटो कता गयो भने दक्षिणपन्थी बाटोमा गयो हेर्नुहोस् होइन।
यो यहाँहरूले
उहाँका लाइनहरू सबै चाहिँ नि गइसकेपछि सबै ढङ्गले हो यहाँनिर आउँछ कि अब वाम आन्दोलनको कुराकानी गरिरहँदाखेरि जब जब कम्युनिस्टहरू सरकारमा जान्छन् आफूलाई अगाडि क्रान्तिकारीकरणको कुरा गर्ने, तर सत्तामा गएपछि के छ भने दक्षिणपन्थी भाषामा चाहिँ मतलब डाकिने भाँसिने खालको कुराहरू देखियो हेर्नुहोस् व्यवहार त होइन। सर्वसत्तावादी हिसाबले जाने, म अघि भन्ने थिएँ जब जबको जो अन्तरीय हो लोकतान्त्रिकरण क्रान्तिकारीकरण गर्ने जो दिशामा जानुपर्थ्यो एमाले जान सकेन। त्यहाँ व्यक्तिवाद हाबी भएको छ, सर्वसत्तावाद हाबी भएको छ होइन। त्यहाँ
तपाईँहरूले यो भनेर नयाँ पार्टी खोलिरहँदाखेरि तपाईँको पार्टीभित्र अहिले पछिल्ला जति पनि निर्णयहरू भएका छन्, जति पनि व्यक्तिहरूलाई अवसर दिइएको छ, जति पनि व्यक्तिहरूलाई चाहिँ पार्टीभित्र ल्याइएको छ, त्यहाँ पनि व्यक्तिवाद हावी भएको छ भनेर त समाजवादीकै नेताहरूले भन्न थालिसकेका छन् त।
होइन, त्यो त यसो छ, मतलब हामी कहाँ त पार्टीमा त निर्णयहरू संस्थागत हुन्छ, संस्थागत निर्णय भएन हिजो एमाले भित्र त्यसो हुनाले हामीले चाहिँ विद्रोह गरेका छौँ। अनि तपाईँको समाजवादी पार्टी पनि त्यही हुन्छ भन्ने कुरा छैन। जे जति हाम्रा काम कारबाहीहरू भइरहेका छन्, निर्णयहरू भइरहेका छन्,
जस्तो पार्टीमा योगदान गरेका, पार्टीलाई चाहिँ समाजवादी बनाउनको लागि त्यत्रो भूमिका निर्वाह गरेका सांसद हुँदाहुँदै गैर सांसदलाई मन्त्री बनाउने, अध्यक्षका भाइ भतिजाहरूलाई चाहिँ विभिन्न ठाउँमा अवसर दिने भन्ने कुराहरू त आलोचना त भइराखेको छ त। फेरि
होइन। अब त्यो त एउटा कोणबाट आलोचना गरिएको होला, तर भाइ भतिजा यो देशमा त नेपाली हुनुको नाताले पाएका छन्, कोही अब साइनो पर्ला, कोही सम्बन्ध पर्ला, होइन। त्यसका आधारमा चाहिँ आज के भन्छ आलोचना
भनेपछि माधव नेपालले गरेको चाहिँ क्षम्य हुन्छ, केपी ओलीले गरेको चाहिँ गुटको राजनीति भइहाल्छ।
त्यसो होइन। मतलब माधव नेपालले पनि कमी कमजोरी गर्नुभएको छ, गर्नुहुन्छ पार्टीमा भने त्यो त आलोचनाको विषय बन्छ, क्षम्य हुँदैन हेर्नुहोस्। तर हामी के कुराहरू हामी नेपाली जनतालाई भन्न चाहन्छौँ अथवा आम पार्टी कार्यकर्ता बिचमा भन्न चाहन्छौँ भने हाम्रो पार्टीमा एउटा नीति निर्णय पद्धतिहरू चाहिँ किन संस्थागत हुन्छ, पारदर्शी हुन्छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, अनि मात्रै हामी निष्कर्षमा पुग्छौँ। हिजो एमालेमा त्यो थिएन हेर्नुहोस्, होइन। 20 महिनासम्म बैठक बस्दैन थियो हेर्नुहोस्, केन्द्रीय कमिटी बैठक बस्दैन थियो, होइन। सबै कुरा त्यहाँ कामहरू भइरहेको छ पार्टी सरकारमा गएर, तर पार्टीलाई थाहा हुँदैन थियो।
तर पनि अझै पनि त्यहाँ चाहिँ कम्युनिस्टमा आन्दोलन गरेका क्रान्तिकारी नेताहरू त अझै पनि एमालेमै छन्।
त्यो चाहिँ बडा गजब छ हेर्नुहोस् न। त्यहाँ व्यक्तिवाद मौलाइरहेको छ, सर्वसत्तावाद मौलाइरहेको छ।
त्यस्तो के जादु छ ओलीसँग कि सबै नेताहरू इन्ट्याक्ट, ओलीले जे भने पनि हो भन्ने?
अब त्यहाँ चाहिँ के छ भने उहाँहरूमा एक खालको एउटा धङधङ्गी छ। हिजो नेकपा एमालेको जो एउटा विरासत छ नि, नेकपा एमालेको सूर्य लोकप्रियता जो छ नि, त्यो कतै डगमगाउँछ कि भन्ने छ।
सूर्य
किनभने अब केपी ओली एकछिनलाई हो, त्यसपछि त हामी नै आउने भन्ने ढङ्गको जुन मतलब बोध छ नि, त्यसले कुरा गरेछ। तर केपी ओली के छ भने चाहिँ नि त्यहाँ अब जबसम्म उहाँ रहिरहनुहुन्छ तबसम्म एमालेमा उहाँकै मतलब हैकम चलिरहन्छ।
बेला बखत माधव नेपालले भन्ने गर्नुहुन्छ कि मुलुकभर जति पनि स्थानीय तहमा हामीले जितेका छौँ त्यहाँ सबै हाम्रा प्रतिनिधिहरू छन्, त्यो हाम्रो मेहनतले जितेको हो र ती प्रतिनिधिहरू अब अहिले कार्यकाल हुन्जेल उहाँहरूलाई आउन अप्ठ्यारो भयो, तर भोलि चुनावका बखतमा उम्मेदवार दिनुपर्ने बेलामा सबै हामीसँग आउनुहुन्छ भन्ने किसिमको कुरा गरिरहँदाखेरि अहिले जुन उम्मेदवारको हामी सङ्घारमा छौँ, आजबाट उम्मेदवार दर्ता हुँदैछ, तर पनि खासै तपाईँहरूप्रति कोही पनि खुलेको देखिएन त।
हो होइन, त्यो यसो छ। अब यहाँ के छ भने चाहिँ कतिपय प्रकट रूपमा आइरहनु भएको छ, कतिपय भित्रभित्रै मुरमुरिनु भएको छ, होइन। बोलो कि पोलो भन्ने खालको कुरो हुन्छ, त्यसैले चुप्प लगाएर बस्ने अवस्था, किम कर्तव्य विमूढ अवस्थामा हुनुहुन्छ। यतिखेर कस्तो भन्नुभएको छ भने उहाँहरू एउटा अनिर्णयको बन्दी बन्नु भएको छ।
त्यस्तो बाध्यता के छ र?
हेर्नुहोस् त, होइन, त्यही त अचम्म छ। एउटा मार्क्सवादी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा लागिरहेको कार्यकर्ताले आफ्नो सही विवेक प्रयोग गर्न सक्दैन, विचार दिन सक्दैन, होइन। माथिबाट जे कुरा लादियो त्यो कुरा मात्रै प्रकट हुने खालको अवस्था छ, त्यो विडम्बना छ। त्यस हुनाले आज हामी के देखिरहेको छौँ भनेदेखि अब क्रमशः त्यहाँ विद्रोह हुन्छ। म अहिले भर्खरै मतलब चाहिँ न्युज हेर्दै थिएँ कि अब त्यहाँ एमालेको नामबाट चाहिँ उम्मेदवारी भएको थियो, कोही एकजना व्यक्तिको लागि सिफारिस भयो, तर त्यहाँ 12-15 जनाले विद्रोह गरिरहेका छन् इलाममा। हेर्नुहोस्, मैले उदाहरण मात्रै दिइरहेको छु। त्यस्ता धेरै ठाउँमा तपाईँको के भने विद्रोह गर्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसले के देखाउँछ त सङ्केत भन्नुहुन्छ भने त्यहाँ नेकपा एमालेभित्र एकजना व्यक्तिको मात्रै जो निर्णय हुने परम्परा थियो, परिपाटी थियो, त्यसलाई बिस्तारै कार्यकर्तालाई चिर्ने कामहरू गर्छन्। हेर्नुहोस्,
हुन त अब अहिले हाम्रो संवादले जतिसुकै जे भने पनि यो 30 गते पछाडिको परिणामले एउटा स्पष्ट खाका त अगाडि ल्याउँछ नै, तर योभन्दा अगाडि चाहिँ चुनावी माहौल हेर्ने हो भने, चुनावी सभा हेर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी ओली जहाँ जहाँ पुग्छन् त्यहाँ उनले हजारौँ मानिसहरूलाई चाहिँ पार्टीमा प्रवेश गराएको देखिन्छ, उनका सभामा चाहिँ हजारौँको उपस्थिति देखिन्छ। समाजवादीले आयोजना गरेका पार्टीहरूमा चाहिँ सभामा चाहिँ मान्छेहरू नै देखिँदैन। यसरी पनि मान्छेहरूले विश्लेषण गरिरहेका छन् त।
होइन, मान्छेको कुरा गर्नुहुन्छ भन्दा त हेर्नुहोस्, अब कुनै पनि पार्टीका कमी छैनन्। जहाँसम्म एमालेको कुरा गर्ने गर्नुभयो, आज नेपाली जनताले र सबै मतलब चाहिँ राजनीतिक पार्टी हेर्नु पऱ्यो, एमालेको जुन कामहरू भइरहेछ, कार्यक्रम भइरहेछ, तामझामपूर्ण भइरहेको छ, होइन। पुरा तपाईँको एउटा ठुलो मण्डप जस्तो मानौँ उत्सव जस्तो भइरहेको छ, त्यहाँ हजारौँ पैसा लाखौँ खर्च भइरहेको छ।
भनेपछि त्यहाँ पैसाको खर्च छ।
र बडा अचम्म त के छ भने एउटा कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीको कार्यक्रम भइरहेको भनिएको छ, तर तपाईँको चाहिँ एउटा ठुलो एउटा मण्डपको जस्तो आयोजना भइरहेको छ र त्यहाँ मान्छेहरूको जुन आउने जाने कुरा भइरहेको छ। अब हामीले के सुनिरहेका छौँ भनेदेखि कुनै एउटा मतलब गाउँपालिकामा वा कुनै एउटा सहरमा कार्यक्रम भइरहेको छ भने अरू 10वटा सहरका मान्छेहरू हायर गरेर ल्याउने, होइन, बस रिजर्भ गरेर आउने, मोटरसाइकलमा चाहिँ रिजर्भ गरेर पठाउने, र त्यही व्यक्ति एउटा आमसभामा गएको छ, फेरि अर्को ठाउँमा पनि त्यही व्यक्ति पुगिरहेको छ। त्यो ढङ्गले के छ, प्रायोजित खालका भेला भइरहेका छन्।
भनेपछि यो प्रायोजित भेला भइरहेका छ।
त्यस्ता भेलाहरूको त के अर्थ रहन्न नि। मुख्य कुरो त के हुनु पर्यो भने त्यहाँको चाहिँ मतलब चाहिँ मान्छे हो कि होइन।
ल, अब हामी यो गठबन्धनको राजनीतिको बारेमा कुराकानी गरौँ। यो गठबन्धनमा जसरी यहाँहरूले निर्णय गरिराख्नु भएको छ, केन्द्रमा नेताहरूले, तल्लो स्तरमा कार्यकर्ताहरू स्वयं पनि खुसी देखिनुहुन्न। कार्यकर्ताको मन दुखाएर, नागरिक जनताको चित्त दुखाएर गरिने गठबन्धनको निर्वाचनबाट जनताले के प्राप्ति गर्छन्?
निश्चितै हेर्नुहोस्, गठबन्धन जो हामीले निर्माण गरेका छौँ यो एउटा अपरिहार्यता हो। लोकतन्त्रलाई तपाईँले सस्टेन गर्नुहुन्छ, लोकतन्त्र जोगाउनुहुन्छ भनेदेखि यतिखेर के भने गठबन्धनको आवश्यक पर्यो। किनभने 2/3 जनमत ल्याएको चाहिँ केपी ओलीको सरकारले तपाईँको संविधानलाई खाने काम गर्यो, संविधानलाई च्यात्ने काम गर्यो, लोकतन्त्रलाई तपाईँको आफ्नो कब्जामा लिने काम गर्यो, सर्वसत्तावाद हाबी भइरहेको छ। हुनाले आज हामी एक ठाउँमा नआउने हो भने लोकतन्त्र रहँदैन, गणतन्त्र रहँदैन।
यत्तिका लागि तपाईँहरूको यो गठबन्धन हो?
यो पहिलो कुरो हो। दोस्रो कुरो मैले अघि नै भने संविधान त पनि अब कुनै पनि पार्टीको तपाईँको चाहिँ बहुमत आउँदैन, त्यहाँ मिल्नुपर्ने अवस्था छ। जनताले भोट चाहिँ हालिरहने, तर कुनै पनि मतलब चाहिँ आफूले चाहेको मतलब पार्टीले त्यहाँ सरकारमा पुग्दैन भने त जनताको भोट त खेर जाने भयो नि त। त्यसर्थमा पनि के हुनु पर्यो त भन्दाखेरि नि गठबन्धन चाहियो होइन। तेस्रो कुरो भनेको के छ भने चाहिँ अब यो जुन एउटा ल्याइरहेका छौँ, लोकतन्त्र ल्याइरहेका छौँ, गणतन्त्र ल्याइरहेका छौँ र हामी समाजवादमा जाने भनेका छौँ र यो संविधान मिलेरै हामीले निर्माण गरेको। एकजना मैले वा तपाईँले मात्रै एक्लै चाहिँ लेखेको संविधान होइन, हामी मेजर पार्टीहरूले नै लेखेको संविधान भएको हुनाले अब यो संविधान अनुसार नै मुलुकको चाहिँ आर्थिक विकासलाई अगाडि बढाउनको लागि र समाजवादमा जानको लागि पनि अब केही समय हामी मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ।
मिलेर अगाडि बढ्ने त भनिराख्नु भएको छ, यहाँकै नेताले पनि बरोबर चाहिँ यो गठबन्धनका विषयमा तितो पोखिराख्नु भएको छ, गठबन्धनभित्रै अपमान भइराखेको छ, गठबन्धनभित्रै चाहिँ हामीलाई चाहिँ कम आँक्ने काम भइराखेको छ, तसर्थ हामी गठबन्धनको विकल्प खोज्नुपर्ने अवस्थामा पनि पुग्न सक्छौँ भनेर स्वयं माधव नेपालजीले भनिरहँदाखेरि गठबन्धनको भविष्य खासै अगाडिसम्म जाला जस्तो देखिँदैन फेरि।
होइन, अगाडिको मैले अघि भने बहुदलीय अभ्यासका बेला के गठबन्धन त्यस्तो हो, यो गठबन्धन होइन, हुँदैन। किनभने लोकतन्त्रको लागि रक्षा गर्ने कमिटमेन्ट छ हामीसँग, संविधानको रक्षा गर्ने कमिटमेन्ट छ, चाहे त्यो नेपाली काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, चाहे हाम्रो समाजवादी पार्टीमा होस्, हामीले कमिटमेन्ट गरेका छौँ। जहाँसम्म तपाईँको चाहिँ अब केही कोणबाट कुरा नमिलेका आधारमा असन्तोष व्यक्त हुने खालको कुराहरू वा चाहिँ आफ्नै पार्टी मात्रै चुनावमा लड्न पाए हुन्थ्यो भनेर खास गरी काङ्ग्रेसको कोणबाट आएका कुराका आधारमा तपाईँले यो कुरा भनिरहनु भएको छ होला, त्यस्तो होइन। अब अन्तत के हुन्छ त भने फेरि पनि हाम्रो गठबन्धन चाहिँ एक ठाउँमा इन्ट्याक्ट हुन्छ र हुनुपर्छ।
तर भर्खरै केपी ओलीजीकै कुरा मैले निकालेँ, समाजवादी र प्रचण्डजीलाई त कङ्ग्रेसले दिएको भन्दा एक एक सिट बढिदिनु भने उनीहरू हाम्रोपट्टि आइहाल्छन् नि, यो कुन ठुलो कुरो गठबन्धन भत्काउन भनेर पनि भन्नुभएको छ।
नभए
अनि फेरि गत स्थानीय तहको चुनावलाई हेर्ने हो भने स्थानीय तहमा कङ्ग्रेससँग गठबन्धन गरेको माओवादी लगत्तै चाहिँ तपाईँहरू मिलेर नेकपा बनेको थियो। यसरी स्वार्थको राजनीति भइराखेको ठाउँमा तपाईँहरूको गठबन्धनले तपाईँहरूले सोचेको लोकतन्त्र संस्थागत होला अथवा यसको चाहिँ आधार बलियो बन्ला, कसरी भन्ने फेरि?
होइन, यसो छ। अब यो हिजो केपी ओली त एउटा बहुत चरम अवसरवादी व्यक्तित्वको रूपमा चाहिँ देखा पर्नुभयो। संविधान जारी भइसकेपछि एमाले र तपाईँको चाहिँ माओवादी मिलेर सरकार बनाउने कुराहरू भयो। संविधान जारी भएपछि सुशील कोइरालाको पालामा संविधान जारी भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अब त्रिहत्तरको कुरा गर्दा चाहिँ केपी ओली सरकारमा रहने, त्यसपछि चाहिँ नि फेरि पालै पालो गरेर चाहिँ माओवादी त्यो सरकारमा हुने भनेको त्यो चुनावभन्दा अगाडि 75भन्दा अगाडि चाहिँ उहाँले त्यो हिजोको सहमति विपरीत कामहरू गर्नुभयो होइन। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ माओवादी मतलब चाहिँ कहाँ जानु पऱ्यो, काङ्ग्रेसमा मिलेर गएर स्थानीय तहको चुनावमा चाहिँ मतलब चाहिँ एलाइन हुनु पऱ्यो हिजो विगतको कुरा। त्यसपछि पनि फेरि तपाईँको प्रचण्डले त्यो पहल गर्नुभयो कि एउटा क्रान्तिकारी ध्रुवीकरण गर्नुपर्छ, कम्तीमा वामहरू बिचमा एकता हुनुपर्छ भनेर फेरि चाहिँ नेकपा एमाले र चाहिँ तपाईँको चाहिँ नि माओवादी केन्द्र बिचमा एकता भयो र पालै पालो गरेर चाहिँ के भने 5 वर्ष चाहिँ दुवै पार्टीले सरकार सञ्चालन गर्ने पार्टी एकता भएपछि पनि भनेको थियो, त्यसलाई केपी ओलीले तोड्ने काम गर्नुभयो। केपी ओलीले तोडेपछि तपाईँको अदालतको फैसला गराएर फागुन 23 गते गएर
होइन, मैले भन्न खोजेको मतलब चाहिँ यति अवसरवाद छ कि पार्टीभित्र, जस्तो हिजो चाहिँ एउटा राम्रो चाहिँ कमिटमेन्ट गरेर कङ्ग्रेस र माओवादी बिचमा अलायन्स भएको थियो स्थानीय तहको चुनावमा, उहाँले सो अनुरूप आफ्नो छोरीलाई मेयर पनि बनाउनु भयो, लगत्तै फेरि कम्युनिस्टसँग चाहिँ उहाँ मिल्न जानुभयो। मैले भन्न खोजेको कहाँ हो भने अहिले जसरी तपाईँहरू सहयात्री भइराख्नु भएको छ, गठबन्धनमा हिँडिराख्नु भएको छ, भोलि तपाईँहरूलाई माओवादीले छोड्न पनि सक्छ अथवा भोलि तपाईँहरूले छोडेर अरूसँग मिल्न पनि सक्नुहुन्छ भने त तपाईँहरूको गन्तव्यमा त तपाईँहरू पुग्न सक्नु भएन नि भन्न खोजेको मात्रै हो मैले।
होइन, गठबन्धनको जुन एउटा लक्ष्य ध्येय छ संविधान
त्यो त यो अहिलेको तपाईँको सङ्घीय संसदको चुनावसम्म सँगै जाने भन्ने कुरा छ।
हो डेफिनेट। त्यसो भए मैले अघि नै के सङ्केत गरेँ भने अरू 5-10 वर्ष अझै यो नेपालमा गठबन्धनको चाहिँ संस्कृतिलाई तपाईँ मतलब नफस्टाउने हो भने अथवा प्रश्रय नदिने हो भने नि राजनीतिमा अस्थिरता कायम हुन्छ। यो कुरा तपाईँ लेखेर राख्नु होला, कि म आजको दिनमा भन्दैछु कि अझै तपाईँको एक दुईवटा चुनावहरू चाहिँ तपाईँको गठबन्धनको माध्यमबाट जानु, किनभने बहुदल मतलब बहुमत कसरी ल्याउँदैन, त्यसमा मिहिनेतपूर्वक के गर्नु पऱ्यो कि त तपाईँले तीव्र रूपमा राष्ट्रव्यापी रूपमा पार्टी विस्तार गर्नु पऱ्यो, टोल टोल बस्तीसम्म लानु पऱ्यो र तपाईँले मेजोरिटी ल्याउनुहुन्छ र त्यहाँ गठबन्धन गर्नु पर्दैन। राष्ट्रव्यापी तपाईँ पार्टी पनि विस्तार गर्न सक्नुहुन्न, धेरै बहुदलीय मतलब चाहिँ मतलब दलहरू छन् भन्दा तपाईँको त्यहाँ त मिल्न बाहेक अर्को उपलब्ध। त्यसमाले लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र प्रतिक्रमणको विरुद्ध चाहिँ के भने एक ठाउँमा उभिने दलहरू बिचमा त सहकार्य एकता हुनुपर्छ नि त भन्ने अर्थमा भएको। र तपाईँले जुन आशंका व्यक्त गर्नुभएको छ कि हिजो माओवादीले वा प्रचण्डले गर्नुभएको कुरा त्यो तात्कालीन अवस्था थियो त्यतिखेर। हिजो नेकपा एमाले भित्र गरिएको व्यवहारको कारणले भयो। मैले अघि नै भने संविधान जारी भएपछि
होइन, हिजो एमालेसँग मिल्न सक्ने प्रचण्ड आज फेरि मिल्न नसक्नु होला भन्ने त छैन नि भन्न खोजेको मैले।
त्यस्तो यसो एमाले त प्रतिक्रमणको मतियार भइसक्यो त। एमाले एउटा
तर प्रचण्डजीलाई 2-4 सिट फाइदा हुने गरी चाहिँ एमाले अब अफर गर्यो भने त प्रचण्डजी
त्यो हुँदैन। त्यसो भए तपाईँ प्रतिक्रमणको तपाईँ मतियार भनिरहनु भएको छ अनि फेरि तपाईँ त्यहाँ जानुहुन्छ
त्यो त नैतिक रूपमा मिल्दै मिल्दैन। तर यहाँ नैतिकताको राजनीति कसले गरिराखेको छ र?
हो। अहिले पनि हेर्नु प्रतिक्रमण सच्याउने कुरा गरिरहनु भएको छैन। खबरदार, मैले हिजो अस्ति मात्रै सल्लाहकार समितिको मिटिङमा केपी ओलीजी के भन्दै हुन्थ्यो भने कि मैले जे गरेर चाहिँ मलाई त्यो संसद विघटन गर्ने, खबरदार कसैले पनि त्यो गलत थियो नभनिदिनु होला है भनेर सल्लाहकारलाई भन्ने केस खुलेका पाका सल्लाहकारहरूलाई समेत मलाई किन बन्दी बनाउने काम गर्नुभएको छ कि बोल्न पाइँदैन है, मैले जे गरेँ यो संसद विघटन गरेँ त्यो ठिक हो भनिरहनु भएको छ।
ठिक गरे
त त्यसो भनेपछि अब एमाले सच्चिने सम्भावना छैन, एमाले क्रान्तिकारी दिशामा जानलाई सम्भावना कम छ। ऊ सरकारमा गएपछि उसले सर्वसत्तावाद हाबी गर्ने काम गर्छ, दक्षिणपन्थी बाटो लिएको छ भनेपछि उसँग कसरी तपाईँ चाहिँ प्रचण्ड त्यहाँ जानुहुन्छ र भोलि एकता होला भन्ने सम्भावना गर्नुहुन्छ?
हो। यसलाई समाजवादीले पुँजीकरण किन गर्न सकिरहेका छैन?
हामी गरिरहेका छौँ, यही हो। हामीले विद्रोह किन गऱ्यौँ भन्ने कुरा हामी नेकपा एमाले भित्र
त्यो कुरा कार्यकर्ता लेभलमा तपाईँको नेटवर्क एमालेको त तपाईँहरूले बनाएको थियो नि त।
होइन, हामी गइरहेका छौँ। त्यो आज हेर्नुहोस् त तपाईँको हामी मतलब छोटै अवधि 6 महिनामा हेर्नुहोस् हाम्रो राष्ट्रव्यापी पार्टी भएको छ, 77 जिल्लामा पुगेका छौँ, 753 पालिकामा पुगेका छौँ र एउटा राष्ट्रिय पार्टी कुनै पनि पार्टी देख्नु भएको छ नेपालमा कि 6 महिनामै तपाईँको राष्ट्रिय पार्टीको रूपमा अगाडि आउने? तर हामी त गरिरहेका छौँ। त्यसमाले नेकपा एमाले भित्र क्रमशः त्यहाँ विद्रोह भइरहेको छ। घनश्यामजी त्यहाँ किन बसिरहनु भएको छ एमालेका नामबाट, जबकि एमालेको लिडरसिप चाहिँ अर्काले कब्जा गरिसक्यो, दक्षिणपन्थी बाटो लिनेले कब्जा गरिसक्यो। अनि घनश्यामजी के भन्ने हुन्छ भने हामी क्रान्तिकारी मतलब चाहिँ हौँ भन्ने भन्नुभएको छ, लिडरसिप नै कब्जा भइसक्यो
त्यो त किन बसिराख्नु भएको छ?
हो। त्यसो भएको हुनाले हामी सोधिरहेका छौँ कि अब क्रमशः त्यो चाहिँ मतलब हुन्छ। हेर्नुहोस्, अब तपाईँ अन्यको बन्दी भएर निरीह भएर बस्नुहुन्छ, it's okay, तर तपाईँ क्रान्तिकारी हो, तपाईँ विचारलाई मतलब अगाडि सार्नुहुन्छ भने त हो त्यहाँ विद्रोह हुन्छ। त्यसमाले अब आज हामी समाजवादी पार्टीले यो कम्युनिस्ट आन्दोलनलाई गठन पुनर्गठन गर्दै पनि हामी गइरहेका छौँ र छोटै अवधिमा हामीले जुन एउटा राष्ट्रव्यापी एउटा मतलब आकार ग्रहण गरेका छौँ, यो निर्वाचनका माध्यमबाट पनि अब हामी जनतामा जाने हामीलाई माध्यम छ। र यो निर्वाचनै सबै थोक फेरि होइन है, सङ्गठन निर्माण गर्ने कुरा, विस्तार गर्ने कुरा, पार्टी निर्माण गर्ने कुरा निर्वाचन मात्रै सबै कुरा होइन। निर्वाचन नै एउटा त माध्यम हो, जनतामा जाने माध्यम हो। तर हामी क्रमशः मानिसलाई सङ्गठित गर्छौँ, हाम्रा विचार भन्छौँ, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको कुरा गर्छौँ र समाजलाई कसरी रूपान्तरण परिवर्तन गर्नुपर्छ भन्ने कुरा गर्छौँ र त्यसका आधारमा हामी क्रमशः सङ्गठित गर्दै हामी अगाडि पनि बढ्छौँ र निर्वाचनलाई पनि हामी उपयोग गर्दै जान्छौँ। यही ढङ्गको हाम्रो नीति हो।
हो, यहाँहरूले यी तमाम तरिकाले व्याख्या गरिरहे पनि सारमा चाहिँ मान्छेले कसरी बुझिराखेका छन् भने केपी ओलीको लोकप्रियता, केपी ओलीको पार्टीको सङ्गठन विस्तार, योसँग डराएर केपी ओली एउटालाई परास्त गर्न 5वटा दल एक ठाउँमा उभिएका हुन्। यो अरू केही पनि होइन, केपी ओलीलाई जसरी पनि हराउनको लागि यो गठबन्धन बनेको हो भन्ने बुझाइ पनि छ।
होइन, एमालेको लोकप्रियता हिजो थियो, मनमोहन अधिकारी, मदन भण्डारीको जुन एउटा मतलब चाहिँ मतलब उचाइबाट जुन मतलब लिडरसिप गर्नु र एमाले लोकप्रियता हासिल गरेको थियो। तर त्यसलाई कसले त भन्दाखेरि तपाईँको चाहिँ नि दक्षिणपन्थी बाटो लिएको चाहिँ मतलब चाहिँ नेतृत्वले कब्जा गर्ने काम गर्यो र क्रमशः पार्टीलाई कता लग्यो त भने विसर्जनवादतिर लगिदियो होइन। तपाईँको चुनावदेखि चुनावसम्म लग्ने काम गर्यो, व्यक्तिवाद त्यहाँ हाबी भयो। त्यसो भएको हुनाले के छ भने क्रमशः अब हामीले के छ भने जनतालाई भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब एमाले जो बलियो भएको भन्ने कुरा गरिरहेको छौँ, बलियो यस अर्थमा भइरहेको छ कि उनीहरू हिजो सत्तामा बसेको थियो, पाली पुलिस भएका थिए र सत्ताको चाहिँ किन राप र तापमा चाहिँ मतलब चाहिँ आसेपासे भएका मान्छेको चाहिँ बाहुल्यता भयो, त्यसले गर्दा त्यहाँ बल्ल वास्तवमा बलियो भइरहेको छ पार्टी। अब क्रमशः अब हामीले त्यसलाई के छ भने तोड्ने काम गर्नुपर्छ।
होइन, यो कुरा त यहाँहरू गठबन्धनको एउटा सत्ता घटक दल नेपाली कङ्ग्रेसका सभापतिले सार्वजनिक रूपमै भन्नुभयो नि, केपी ओली कमजोर छैन, उनीसँग भिड्न पनि चाहिन्छ त भन्नुभयो।
हो, त्यो हो, किनभने त्यो मतलब गोमन सर्प जस्तो भएर बसिरहेको छ कि कुनै पनि बेला उसले के छ भने यो आफ्नो भएको शक्तिलाई अगाडि सारेर तपाईँको फेरि भोलि पनि तपाईँको चाहिँ बहुमत हासिल गर्न सक्ने वा चाहिँ सरकारमा जान सक्ने खालको कुरा भइरहेको हुनसक्छ।
यसको मतलब
त्यसो भएको हुनाले पनि हामीले के छ भने यो गठबन्धन गरेका चाहिँ हौँ, किनभने एमाले आफैमा कमजोर त होइन, किनभने हिजोको त्यो विरासतको चाहिँ मतलब चाहिँ के छ भने कब्जा गर्ने काम गर्यो, लिडरसिपले काम कब्जा गर्ने काम गरेको छ।
तपाईँहरू लुरुक्क भागिदिनु भयो त अनि
त्यहाँ तपाईँ त्यहाँ बसेर के गर्नुहुन्छ? एउटा मान्छेले तपाईँको रणाको मचाइरहेको हुन्छ, बिचमा आसनमा बसिरहेको हुन्छ, अरू चाहिँ तपाईँको अरू भारदा जस्तो हुनुपर्ने, एकजना महाराजा जस्तो हुनुपर्ने, जे आदेश पालना गरो मतलब आदेश हुन्छ त्यो पालना गर्नुपर्ने, अरू चुप्प लगाएर निरीह बस्नुपर्ने हुन्छ।
छोडेर हिँड्ने होइन। कम्युनिस्ट पार्टीमा त चाहिँ तपाईँको विद्रोह हुन्छ, त्यहीँभित्र लडिन्छ, त्यहीँबाट ठोकिन्छ।
विद्रोह त हेर्नुहोस् पुष्पलालले गर्नु भएन, रायमाझीले जब गद्दारी बाटो लिए होइन, कम्युनिस्ट पार्टीलाई चाहिँ भनौँ दरबारमा बुझाउने काम गरे, दरबारप्रस्थ लाइन लिने काम गरे, त्यसपछि तपाईँ पुष्पलालले विद्रोह गर्नु पर्यो। यहाँ एमाले भित्र पनि त्यही भयो नि त, आफूलाई संविधानको रक्षक भन्ने, जबजको चाहिँ के भने आफूलाई चाहिँ मतलब चाहिँ बाघ भन्ने, तर जब चाहिँ विरोधी कामहरू गरे, कम्युनिस्ट पार्टीलाई एउटा लोकतान्त्रिक ढङ्गले सञ्चालन गरेनन्, सबै कुरा उनले आफ्नै पनि ढङ्गले गरे। 20 महिनासम्म उनले बैठक बोलाएन,
उनलाई चाहिँ लोकतान्त्रिक बाटोमा तानेर ल्याउन सक्नु पर्थ्यो नि।
कसरी ल्याउनुहुन्छ भन्नुहोस् न? सबै कुरा चाहिँ तपाईँको चाहिँ होइन, विधानले तपाईँ के गर्नुहुन्छ?
पार्टीको विधान हुन्छ,
विधान त बैठकमा नै लागु हुन्छ, बैठकै बोलाउने काम गरे त उनले गरेन नि त, सकिएन।
बाध्य पार्न सकिएन। तपाईँले पुष्पलालको कुरा जोड्नुभयो, मैले पनि सम्झिएँ।
हो
जति बेलामा उहाँहरू निर्वाचनमा हुनुहुन्थ्यो, यहाँ चाहिँ राजतन्त्रको बिगबिगी थियो, त्यति बेलामा बीपीसँग पुष्पलालले एक किसिमको भद्र सहमति, लोकतान्त्रिक र कम्युनिस्ट पार्टीहरू मिलेर नमिलेसम्म चाहिँ मुलुकमा राजतन्त्र चाहिँ घुँडा टेकाउन सकिँदैन भन्ने किसिमको भद्र सहमति गरिसके पछाडि पुष्पलाललाई गद्दार भनियो होइन, तपाईँहरूकै पार्टीमा भनियो नि।
हो हुँदैन। हो हो
आज फेरि तपाईँहरू त्यही लोकतान्त्रिक पार्टीसँग सहकार्य गर्दै हुन्छ भनेपछि कम्युनिस्टहरूले तपाईँहरूलाई पनि गद्दार भन्ने कि नभन्ने त्यसो हो भने
होइन, यसो छ। अब हिजो अब नेपाली काङ्ग्रेसमा पनि एक खालको एउटा रूढिवादी सोच विचार थियो कि अब कम्युनिस्ट पनि देख्नै नचाहने नसक्ने भन्ने कुरा थियो, तर व्यवहार त के भयो भनेदेखि चाहिँ नि 46 सालको परिवर्तन भन्नुहोस् वा गणतान्त्रिक परिवर्तन भन्नुहोस् वा संविधान निर्माणका क्रममा भन्नुहोस्, वाम लोकतान्त्रिक शक्तिहरूकै सहकार्यबाट भएको छ। एउटा सिद्ध भयो कि नेपालमा डेमोक्रेसीलाई सस्टेन गर्नको लागि, नेपालमा गणतन्त्रलाई सस्टेन गरेर लिएर जानको लागि चाहिँ यो वाम लोकतान्त्रिक शक्ति नै मतलब चाहिँ अपरिहार्य रहेछ, पुष्टि भयो त व्यवहारले।
रहेछ भन्ने प्रमाणित पुग्यो होइन।
हिजो बिपीको पालामा वास्तवमा ठिकै भन्नुभयो, पुष्पलालले धेरै सङ्घर्ष गर्नुभयो, प्रस्ताव राख्नुभयो, तर काङ्ग्रेस र तपाईँको चाहिँ मतलब चाहिँ कम्युनिस्टहरूको बिचमा एकता भएन। त्यसले गर्दा लामो कार्यकालसम्म पञ्चायतले मतलब के नि हालिमाली चलाइरह्यो। तर जब काङ्ग्रेस र कम्युनिस्ट मिले, गणतन्त्र आयो, लोकतन्त्र आयो, परिवर्तन भयो होइन।
विभिन्न जनआन्दोलनहरू भयो।
भनेपछि अब काङ्ग्रेस र कम्युनिस्ट फेरि पनि तपाईँको चाहिँ यहाँ मिल्नुपर्छ। के को लागि भन्दा गणतन्त्रको रक्षाका लागि, गणतन्त्रलाई विस्तार गर्नको लागि, बहुदललाई तपाईँको चाहिँ शुद्धिकरण गर्नको लागि अझै मिल्नुपर्ने हुन्छ। नभए त के देखि नमिलेको भए के भयो त भने स्वयं कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ मतलब भएन, कम्युनिस्ट पार्टीको चाहिँ मतलब खोल ओढेर तपाईँको यो संविधानलाई खाने काम भएन, गणतन्त्रलाई खाने काम भएन, र मुलुकलाई पछाडि हटाउने काम भयो त।
अब अन्तिममा छौँ हामी। यो स्थानीय तहको निर्वाचन पछाडि जुन उद्देश्यले यहाँहरू चाहिँ नयाँ पार्टीबाट यात्रा सुरु गरिराख्नु भएको छ, यसको औचित्य पुष्टि हुन्छ होइन, गर्नु सक्नुहुन्छ?
डेफिनेट। किनभने अहिले हामीले मतलब जुन एउटा नीति विचार कार्यक्रम अगाडि सारिएका छौँ, हामी अब वैज्ञानिक समाजवादको लक्ष्य दिएका साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ। त्यसैले आज हाम्रो किन समाजवादी क्रान्ति गरेर मुलुकमा समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने फ्रेमवर्कमा हामी गइरहेका छौँ। त्यसैले हामी यतिखेर चुनावमा जाने हाम्रो चुनावी घोषणापत्र नै के छ भने हामीले के भने विकास र समृद्धिको आधार र स्थानीय विकासहरू भनेको चाहिँ नि समाजवादका पिलार हुन् भनेर हामी भनिरहेका छौँ। त्यसैले अब हामी त्यो स्थानीय तहमा गएर पनि यिनी विकासका कुरा, आर्थिक समृद्धिका कुरा र समाजवादको आधार निर्माण गर्ने कुरा, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सहकारी होइन, यी सबै कामहरू गरेर हामी के गर्छौँ त भने चाहिँ जनतालाई सर्वसुलभ सेवा पनि दिने हो, उत्पादन पनि बढाउने हो, रोजगारी पनि बढाउने हो। यो खालको मतलब नीति कार्यक्रमका आधारमा हामी स्थानीय तहमा जान्छौँ र त्यहाँ निर्वाचनमा हामी सहभागी हुन्छौँ र विजय हासिल गरेपछि हाम्रो यो गठबन्धनको साझा घोषणापत्र पनि आउँछ। हेर्नुहोस् होइन, आउँछ, तपाईँले जुन भन्नुभएको छ, र हाम्रो आमसभा पनि हुन्छ।
आउँछ।
18 गतेदेखि हाम्रो चाहिँ अब आमसभा सुरु हुन्छ, धनगढीबाट सुरु हुन्छ, पश्चिमबाट, र 22 गते यहाँ काठमाडौँमा वैशाखको 22 गते ठुलो बृहत आमसभा हुँदैछ। यसका माध्यमबाट हामी राष्ट्रव्यापी रूपमा जनतालाई आह्वान गर्छौँ कि यो गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउनुहोस् भन्ने ढङ्गको आह्वान पनि गर्छौँ।
र यो गठबन्धन सङ्घीय संसदको निर्वाचनसम्म, प्रदेशको निर्वाचनसम्म।
डेफिनेट जान्छ, हेर्नु होला। अब यही पाँच दलको गठबन्धन नै मतलब के छ भने अब आउने सङ्घको चुनावमा पनि प्रदेशको चुनावमा पनि यसले संयुक्त ढङ्गले चुनाव लड्छ र भोलिको सरकार पनि हामी संयुक्त ढङ्गले नै सञ्चालन गरेर जान्छौँ। त्यसो भएको हुनाले गठबन्धनको भविष्य छ, गठबन्धनको औचित्य छ, गठबन्धनको महत्त्व छ भन्ने कुरा यतिखेर सबै पार्टीका नेताहरूले, खास गरी नेपाली काङ्ग्रेसको नेताहरूले, माओवादीको नेताहरूले, सबैले हामीले बुझ्नु जरुरी छ।
ल,
गठबन्धनको संस्कृतिलाई हुर्काएर बढाएर लिएर जानुपर्छ।
र यो यसको आयु केही समय लम्बिन्छ।
म त भन्दैछु 5-10 वर्षसम्म हिजो जसरी तपाईँको चाहिँ मदन भण्डारी रहँदाखेरि चाहिँ नि भर्खर बहुदल आएको छ, हामी काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेरै यसलाई चाहिँ अझै 10 वर्ष लैजाउँ भनेर मदन भण्डारीले भन्नुभयो जस्तै अहिले पनि हामी के भनिरहेका छौँ भने त्यही बाटोमा जानुपर्छ।
त्यही बाटोमा
यदि तपाईँ गणतन्त्रलाई बलियो बनाउने हो, संविधानको रक्षा गर्ने हो र संविधानलाई चाहिँ किन कायम गराएर अगाडि जाने हो भने। हजुर।
हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि र यो सरोकार टेलिभिजन।
हजुर। सरोकार संवादमा आज हामीले गठबन्धन राजनीतिको औचित्य के हो, यसको उद्देश्य के हो र यसबाट जनताले के प्राप्ति गर्छन् भन्ने विषयलाई स्थानीय तहको निर्वाचनमा जोडेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।